आज चाहिँ म हजुरहरूलाई मेरो कुकिङ स्किल देखाउँदैछु। त्यस्तो खतरा कुक त होइन, तर खाना लायक अलि मिठो मिठो नै पकाउँछु म। त्यही भएर फुल भिडियो हेर्नुहोला। मैले चाहिँ आज माछा फ्राई गर्दैछु। मैले माछा पखालेर ल्याएँ। त्यसपछि माछामा मैले जिरा, बेसार, नुन, धनियाँको धुलो हालेँ। अनि अदुवा लसुन चाहिँ मैले उसमा सिलौटामा पिनेर हालेको थिएँ। अनि खुर्सानीको पेस्ट हालेँ। त्यसपछि मैले मोलेर एकछिन राख्थेँ। अनि म आज चाहिँ आगोमा पकाउँदैछु अर्ग्यानिक तरिकाले। हाम्रो चाहिँ यस्तो माछा मासुहरू ल्यायौँ भने चाहिँ आगोमा पकाउने गर्छ। हेर्नुहोस्, पानी आएर यस्तो भयानक पानी परेको थिएन त्यो दिन। म 2-3 दिन भइसक्यो खाएको पनि। अनि त्यसपछि मैले पानी परे पनि आगोमै पकाउँछु भनेर आगो सागो बालेँ। त्यसपछि माछा हालेँ। अब माछा तैँदैछ, तेलमा फ्राई हुँदैछ भनौँ, फ्राई हुँदैछ। एकदम हेर्दैखेरि खाम खाम लाग्दो हुन्छ, हेर्दै जानुहोस्। आगो बालेर पकाउनु चाहिँ अलिकति गाह्रै छ, तर मिठो चाहिँ मिठो हुन्छ। ल मैले निकालेँ। अहिले पनि मेरो मुखमा पानी आइरहेछ यो माछा सम्झिएर। एकदमै मिठो भएको थियो, टेस्टी टेस्टी। आजलाई बाई बाई, यति नै।